नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू, अनमोल केसी र सुहाना थापा अभिनीत सिनेमा ए मेरो हजुर 3 सफलताबाट दङ्ग छिन् यसकी निर्देशक झरना थापा हो। दर्शकबिनहरू, ब्रान्ड भ्यालु बनाएको ए मेरो हजुर 3 पछि कुन सिनेमा बनाउने तर्खरमा छिन् त झरना थापा? के बन्ला त ए मेरो हजुर 4? हजुर दर्शकबिनहरू, आजको यस रिपोर्टमा हामी यही सेरफेरमा रहेर विशेष कुराकानी गर्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ र अभिनेत्री झरना थापालाई लिएर बनाइएको लोकप्रिय फिल्म हो मेरो हजुर। एक सामान्य युवक र धनाढ्य युवतीको प्रेम कथा बुनिएको यो फिल्म आज हेर्दा पनि सबैको मन मस्तिष्कमा बस्न सफल छ। दर्शकबिनहरू, 1.5 दशकपछि अभिनेत्री तथा निर्देशक झरना थापाले सिरिजको रूपमा अगाडि बढाएकी छन्। यही फिल्मको दोस्रो पार्टबाट उनले निर्देशकमा डेब्यू समेत गरिन्। फिल्ममा अभिनेत्री साम्राज्ञी आरएल शाह र अभिनेता सलमान बानिया लिड रोलमा थिए। नेपालमा हिट फिल्मका सिरिजहरू राम्रो चलिरहेको अवस्थामा ए मेरो हजुर 2 पनि लोभलाग्दो व्यापार गरियो। सफल अभिनेत्रीको रूपमा आफूलाई स्थापित गरिसकेकी झरनाले निर्देशनमा पनि सफलता हासिल गरिन्। त्योभन्दा पनि ठुलो कुरा उनले ए मेरो हजुरको साख गिर्न दिएनन्। नयाँ छिमलका युवा पुस्तामा फिल्मको गजबको क्रेज निर्माण गरिन्। यो फिल्मको सफलतापछि झरनाले फिल्म भागवत गीता बनाउन कसिन्, तर वितरकले ए मेरो हजुर 3 बनाउन सल्लाह दिएपछि उनले पनि नयाँ नाममा फिल्म बनाउन जोखिम उठाएनन्। दर्शकहरू, ब्रान्ड नाम बनिसकेको ए मेरो हजुरको तेस्रो सिरिज गत वर्षको चैत 29 गतेबाट प्रदर्शनमा आएको छ। यसलाई झरनाले निर्देशन गरेकी हुन् र यो फिल्मबाट उनले आफू हिँडेको बाटोमा छोरी सुहानालाई पनि ल्याएकी छिन्। अर्थात् सुहानाले पनि यस फिल्मबाट डेब्यू गरेकी छिन् र अहिलेका जल्दाबल्दा अभिनेता अनमोल केसी उनको बजेटमा छन्। यो फिल्मले प्रदर्शनको 2 हप्तासम्म आकर्षण व्यापार गरिरहेको छ। पहिलो हप्ताको व्यापारबाट निर्माता सुनिल कुमार थापाको लगानी सुरक्षित भएको थियो र 2 हप्तासम्म फिल्मले कुल 7 करोड 84 लाखको व्यापार गरेको छ। फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। दर्शकहरू, यो अनमोल केसीको करियरको सबैभन्दा धेरै कमाउने फिल्म समेत बनेको छ। शुक्रबारबाट फिल्म तेस्रो सातामा प्रदर्शन भइरहेको छ र यो फिल्मबाट झरनाकी छोरी सुहानाले राम्रो सम्भावना देखाएकी छन्। हो दर्शकहरू, यो मेरो हजुर 3मा अनमोलको भन्दा सुहानाको भूमिका र अभिनय निकै नै पावरफुल छ। फिल्ममा उनले अनमोललाई पुरै स्याडोमा पारेकी छन्। धेरैको उनको अभिनयलाई लिएर चमत्कारी बताएका छन्। जबरजस्त अभिनयले डेब्यू फिल्मबाट लोभलाग्दो फ्यान फिल्म बनाएकी उनको अब दोस्रो फिल्म कुन हुनेछ भन्ने धेरै चासो छ। फेरि घरकै फिल्म गर्छिन् वा बाहिरको, उनको प्रशंसकहरू जान्न निकै नै इच्छुक छन्। दर्शकहरू, हामीले प्राप्त जानकारी अनुसार निर्देशक झरना ए मेरो हजुर 3 को सफलतापछि अब पाइपलाइनमा रहेको नयाँ प्रोजेक्ट भागवत गीता सुरु गर्ने सोचमा छिन्, तर वितरकले भने ए मेरो हजुर 4 बनाउन आग्रह गरिरहेका छन्। केही दिनमा झरनाले छोरी सुहानाको जन्मदिनमा नयाँ फिल्म घोषणा गर्न लागेको स्रोत बताउँछ। ए मेरो हजुर 4 वा भागवत गीता मध्ये एकमा सुहाना हुने प्रबल सम्भावना छ। हजुर दर्शकहरू, तपाईँहरू ए मेरो हजुर 4 र भागवत गीता मध्ये कुन फिल्म पहिला बनाओस् भन्ने चाहनुहुन्छ? यो बनेको खण्डमा कुन नायक कुन नायिका होस् भन्ने चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा एकदमै धेरै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथै हाम्रो यस भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरूको दिन सुमङ्गल बितोस्। जय नेपाल।